नमस्ते। नेपाल अहिले एउटा निकै महत्त्वपूर्ण मोडमा उभिएको छ, जहाँबाट उसको आर्थिक भविष्य कता जान्छ भन्ने कुरा तय हुन्छ। र त्यो भविष्यको साँचो हो आर्थिक कूटनीति। ल, आज यसै विषयमा अलिकति गहिरिएर कुरा गरौँ न है। सुरुवात गरौँ नेपालको अहिलेको अवस्थाबाट। आखिर नेपाल कुन आर्थिक चौबाटोमा उभिएको छ त? यो बुझ्न एकदमै जरुरी छ। सबैभन्दा ठूलो प्रश्न नै यही छ। अब नेपाल अति कम विकसित देश अर्थात् एलडीसी को सूचीबाट बाहिरिँदैछ। अब के हुन्छ त? एकातिर यो त खुसीको कुरा हो, हैन र? देश विकासको अर्को खुड्किलोमा जाँदैछ। तर अर्को पाटो पनि छ। यसको मतलब अहिलेसम्म पाइरहेको जुन विशेष अन्तर्राष्ट्रिय सुविधाहरू थिए नि, जस्तै बजार पहुँचमा छुट, सहुलियतपूर्ण ऋण हो, ती सबै अब बिस्तारै हट्दै जान्छन्। ल हेर्नुहोस्, एकातिर एलडीसीबाट स्तरोन्नति भएपछि गुम्ने फाइदाहरूको चिन्ता छ, अर्कोतिर हाम्रो व्यापार घाटा त आकाश छुने गरी बढेको छ। अब यी दुईवटा ठूला चुनौतीले एउटै कुरा देखाइरहेको छ, नेपाललाई अब एउटा नयाँ, अलि चलाख र अलि आक्रामक खालको आर्थिक रणनीतिको खाँचो छ। पुरानै तरिकाले चल्ने दिन गए। त्यसो भए यो जटिल अवस्थाबाट बाहिर निस्कने त्यो मास्टर की चाहिँ के होला त? त्यो जादुको छडी के हो? विज्ञहरू भन्छन् यसको जवाफ एउटै शब्दमा छ, आर्थिक कूटनीति। अब यो आर्थिक कूटनीति भनेको के हो त? एकदमै सरल भाषामा बुझौँ है। यो भनेको आफ्नो कूटनीतिक सम्बन्धलाई देशको ढुकुटी भर्न प्रयोग गर्ने र देशको आर्थिक शक्तिलाई अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो प्रभाव बढाउन प्रयोग गर्ने एउटा कला हो। वास्तवमा यो एउटै सिक्काको दुई पाटा जस्तै हो। एकातिर हामी हाम्रो कूटनीतिलाई अर्थतन्त्र बलियो बनाउन प्रयोग गर्छौं, जसलाई डिप्लोमेसी फर इकोनोमी भनिन्छ। अनि अर्कोतिर बलियो अर्थतन्त्रलाई हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र प्रभाव बढाउन प्रयोग गर्छौं, त्यो भयो इकोनोमी फर डिप्लोमेसी। ल, यसलाई अझै प्रष्ट पारौँ है। आर्थिक कूटनीति र वाणिज्य कूटनीति सुन्दा उस्तै उस्तै लाग्छ, तर यिनीहरूमा अलि फरक छ। आर्थिक कूटनीतिले अलि ठूला विषय हेर्छ, जस्तै विदेशी सहायता, प्रविधि हस्तान्तरण, देशको ब्रान्डिङ। अनि वाणिज्य कूटनीतिले चाहिँ अलि ठोस कुरामा ध्यान दिन्छ, जस्तै व्यापार बढाउने, विदेशी लगानी भित्र्याउने, यस्ता कुराहरू। ल, आर्थिक कूटनीति के हो भन्ने त मोटामोटी बुझियो, तर सिद्धान्त मात्रै भएर त भएन, हैन? यसलाई व्यवहारमा कसरी उतार्ने, नेपालले खासमा गर्नुपर्ने के हो त? अब यसको लागि एउटा चार बुँदे खाका छ, त्यसमा जाउँ। यो खाका विज्ञ किशन सिंह राणाले सुझाउनु भएको हो। उहाँले एउटा निकै व्यवहारिक र व्यवस्थित रोडम्याप दिनुभएको छ। उहाँको भनाइ के छ भने यदि नेपालले यी चारवटा चरणमा काम गर्यो भने ठोस सफलता पाउन सक्छ। उहाँले सुझाउनु भएको रणनीति साँच्चै कति स्पष्ट छ, हेरौँ है। पहिलो हो इकोनोमिक सेल्सम्यानसिप। यसको मतलब हो विदेशमा गएर नेपाली उत्पादन र व्यवसायका लागि बजार र अवसर खोज्ने। दोस्रो, विश्वव्यापी रूपमा शक्तिशाली बिजनेस नेटवर्कहरू बनाउने र आफ्नो कुरा राख्ने। तेस्रो, देशको एउटा भरपर्दो विश्वसनीय छवि बनाउने, ताकि लगानी र पर्यटन आफै आकृष्ट होस्। अनि चौथो, सार्क, बिमस्टेक, डब्ल्युटिओ जस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चहरूलाई आफ्नो फाइदाको लागि चलाखीपूर्वक उपयोग गर्ने। तर योजना जतिसुकै राम्रो भए पनि कार्यान्वयनमा त चुनौतीहरू हुन्छन् नै। अब अलिकति यथार्थको धरातलमा उभिएर हेरौँ, नेपालको बाटोमा खासमा के कस्ता अड्चनहरू छन् त? यहाँ एउटा अचम्मको कुरा के छ भने नि, आर्थिक कूटनीति नेपालको परराष्ट्र नीतिको हिस्सा बनेको आज होइन, यो त सन् 1990को दशकदेखि नै हो। तर सोच्नुहोस् त, 3 दशकभन्दा बढी भइसक्दा पनि यसले किन सोचे जस्तो परिणाम दिन सकेन? त्यसको कारण खोज्दै जाँदा खासमा तीनवटा मुख्य बाधाहरू देखिन्छन्। पहिलो त हाम्रो परराष्ट्रिय सेवामा यो क्षेत्रमा विशेष ज्ञान भएको दक्ष जनशक्तिको अभाव छ। दोस्रो, परराष्ट्र मन्त्रालय र हाम्रा विदेशमा भएका दूतावासहरूमा स्रोत साधनकै कमी छ। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण हो, आर्थिक कूटनीतिलाई सरकारका सबै अङ्गहरूले यो हाम्रो पनि काम हो भनेर अपनत्व लिन सकेका छैनन्। ल, समस्याहरू त थाहा भयो, अब समाधान के त? अगाडिको बाटो कस्तो हुनुपर्छ? एउटा कुरा त एकदमै स्पष्ट छ, यो जिम्मेवारी कुनै एउटा निकाय वा व्यक्तिको मात्रै होइन। हो, सबैभन्दा पहिले त यो मानसिकता नै बदल्नुपर्छ कि आर्थिक कूटनीति भनेको परराष्ट्र मन्त्रालयको मात्रै काम हो, होइन। यो त एउटा साझा राष्ट्रिय अभियान बन्नुपर्छ, जसमा सरकारका सबै मन्त्रालय, हाम्रो निजी क्षेत्र र विदेशमा रहनुभएका नेपालीहरू सबैको बराबर भूमिका हुनुपर्छ। अनि खुसीको कुरा के छ भने यो अभियान सफल बनाउन नेपालसँग आफ्नै मौलिक शक्तिहरू छन्।
हामीसँग के छ त? हाम्रो अथाह जलविद्युत क्षमता छ, हाम्रो अनुपम पर्यटन र सांस्कृतिक सम्पदा छ। विश्वभर फैलिएका नेपालीहरू मार्फत हाम्रो सफ्ट पावर बढिरहेको छ अनि हाम्रो रणनीतिक भौगोलिक अवस्थिति पनि छ। यिनै हुन् हाम्रा सबैभन्दा बलिया हतियार। र अन्तमा यो सबै कुराले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। के नेपालको आर्थिक समृद्धिको अन्तिम साँचो ठूला ठूला नीति र योजनामा मात्रै छ, कि त्यो साँचो हाम्रो सफ्ट पावर अर्थात् हाम्रो कला, संस्कृति र मौलिक पहिचानलाई सही तरिकाले उपयोग गर्न सक्नुमा लुकेको छ? सोच्नुपर्ने कुरा हो।